अर्थमन्त्री विष्णुप्रसाद पौडेलले निर्माण व्यवसाय र सरकार बीचको सम्बन्ध नङ र मासुको जस्तो हुनुपर्ने बताउनु भएको छ। शनिबार काठमाडौँमा विकास बजेटको परिचालन, सरकार र निजी क्षेत्रको भूमिका विषय कार्यक्रममा मन्त्री पौडेलले निर्माण व्यवसाय र सरकार बीचको सम्बन्ध नङ र मासुको जस्तो हुनुपर्ने बताउनु भएको हो। उहाँले सरकार र निर्माण व्यवसायीहरूका बीचमा हामीले कस्तो सम्बन्ध चाहेको हो भन्दै प्रश्न गर्नुभयो। उहाँले एकले अर्काको विरोध गरेर देश निर्माणको अभिभारा पूरा हुन नसक्ने उल्लेख गर्नुभयो। निर्माण व्यवसायी र सरकार बीचको साझा अभिभारा देश निर्माण भएको भन्दै यसलाई ट्र्याकभन्दा बाहिर जान नदिएर वास्तविकतालाई बुझेर अघि बढ्न जरुरी रहेको उपप्रधानमन्त्री तथा अर्थमन्त्री पौडेलको भनाइ छ।
हामी सरकारमा छौँ, यहाँहरू चाहिँ निर्माण व्यवसायका रूपमा हुनुहुन्छ, तर हामी सबै दुवैको चाहिँ साझा जिम्मेवारी राष्ट्र निर्माण हो। त्यो राष्ट्र निर्माणको बृहद अभिलाषा आकाङ्क्षा पुरा गर्नको निम्ति हामीहरू फरक फरक ठाउँमा छौँ र फरक फरक ठाउँमा रहेर राष्ट्र निर्माणको अभिभारा पुरा गर्दैछौँ। मैले यस अर्थमा बुझ्छु, व्यवसाय र सरकारका बीचको सम्बन्ध नङ र मासुको जस्तो सम्बन्ध हो, पानी र माछाको जस्तो सम्बन्ध हो, त्यस कारणले ढुङ्गा र माटोको जस्तो सम्बन्ध हो। यस रूपमा हाम्रो बीचको सम्बन्धलाई बुझ्नुपर्छ, परिभाषित गर्नुपर्छ र यदि कदाचित हाम्रा बीचको सम्बन्धमा कहीँ कतै योभन्दा भिन्न प्रवृत्तिहरू देखिन खोजेको छ, हाम्रो सम्बन्ध डिरेल हुन खोजेको छ, ट्र्याकभन्दा बाहिर जान खोजेको छ भने फेरि फर्काएर यहीँ ल्याउनुपर्छ।
कार्यक्रममा नेपाल निर्माण व्यवसायी महासंघका अध्यक्ष रवि सिंहले हालै मात्र केही सिमेन्ट कम्पनीहरूले सिमेन्टको मूल्यमा 200 रुपियाँ वृद्धि गरेको भन्दै आपत्ति जनाउनुभयो। उहाँले अन्तर्राष्ट्रिय स्तरमा मूल्य वृद्धि नभएको बेला के कारणले भाउ बढाएको सोधपुछ गर्न सरकारसँग आग्रह गर्नुभयो।
अहिले भर्खरै केही सिमेन्ट कम्पनीहरूले सिमेन्टको मूल्यमा 200 रुपियाँ वृद्धि गरेको छ, दैनिक 20, 30, 50 रुपियाँ भनेर। भन्दाखेरि अन्तर्राष्ट्रिय स्तरमा कुनै पनि कुराको मूल्य वृद्धि भएको छैन, इन्धनको मूल्य वृद्धि भएको छैन। बजारमा चाहिँ उहाँहरूले कार्टेलिङ गरेर एउटा सिमेन्ट फ्याक्ट्रीले यतिभन्दा बढी उत्पादन नगर्ने भन्ने किसिमको एउटा छलफल गरेर चाहिँ सिमेन्टमा ठुलो कार्टेलिङ भएको छ। यसले गर्दा भौतिक पूर्वाधार क्षेत्रमा विकास निर्माणको काममा धेरै ठुलो आर्थिक समस्या आउँछ। माननीय अर्थमन्त्रीज्यू, यसमा सरकार मुखदर्शन हुनु हुँदैन, सरकारले इन्टरभेन गर्नुपर्छ। के कति कारणले एक महिनामा 200 रुपियाँ सिमेन्टको मूल्य वृद्धि भयो?
अध्यक्ष सिंहले नेपालको ऐन कानुनका कारण विकास निर्माणमा बाधा पुगिरहेको चिनिया निर्माण कम्पनीहरूको गुनासो रहेको बताउनुभयो।